नेपाली कांग्रेसले बालेन्द्र शाह नेतृत्वको सरकारमाथि गम्भीर आरोपसहित प्रश्नै प्रश्न सोधेको छ। उसले सुनसरीसहित मधेसमा भएका घटनामा सरकारको नियतमाथि प्रश्न उठाउँदै छाडा साँडेको समेत संज्ञा दिएको छ। बालेन सरकार कूटनीतिक रूपमा असफल भएको कांग्रेसले घोषणा नै गरेको छ। साथै उसले सुनसरी लगायत मधेसका विभिन्न जिल्लामा हालै भएका घटनाहरूको निष्पक्ष र स्वतन्त्र छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। पार्टीका तर्फबाट आज पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले सुनसरी र मधेसका विभिन्न स्थानमा देखिएका साम्प्रदायिक र सामाजिक तनावका घटनाहरू सामान्य नभएको बताएका छन्। उनले ती घटनाहरूलाई सरकारले हल्का रूपमा लिनु वा ढाकछोप गर्न खोज्नु गम्भीर गल्ती हुने चेतावनी दिए। सुनसरी लगायत मधेसमा भएका घटनाहरू सामान्य प्रकृतिका होइनन्। यी घटनाहरूको पछाडि रहेका कारण र यसले पुर्याएको क्षतिलाई सरकारले लुकाउन सक्दैन र मिल्दैन, प्रवक्ता चालिसेले भने। सरकारले अहिले बनाएका छानबिन समितिहरू आफ्ना कमजोरी लुकाउन र जनतालाई भ्रममा पार्न बनाइएका केवल देखावटी समिति मात्र हुन्। कांग्रेसले वर्तमान सरकारी छानबिन टोलीहरूमाथि अविश्वास प्रकट गर्दै जनताले विश्वास गर्न सक्ने निष्पक्ष र स्वतन्त्र प्रकृतिको उच्चस्तरीय न्यायिक आयोग नै गठन हुनुपर्नेमा जोड दिएको छ। देशका सामाजिक सद्भाव बिग्रन नदिन नेपाली कांग्रेस सचेत रहेको बताउँदै चालिसेले पार्टीको सम्पूर्ण शक्ति सामाजिक सद्भाव र एकता कायम गर्नका लागि देशभर परिचालन गरिएको जानकारी दिए। हाम्रो प्राथमिकता भनेकै मुलुकमा शान्ति, एकता र सामाजिक सद्भाव कायम राख्नु हो। यसका लागि कांग्रेसको संयन्त्र सक्रियतापूर्वक लागेको छ, उनले भने। प्रवक्ता चालिसेले सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन र पीडितलाई न्याय दिलाउन ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। यता सरकारले भने सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका कारण मृत्यु हुनेको परिवारलाई क्षतिपूर्ति राहत तथा घाइतेहरूलाई उपचारको व्यवस्था गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिए। गत साउन 10 गते सुनसरीमा भएको घटनापछि सुनसरीमा 3 र सिराहामा 1 जनाको मृत्यु हुनुका साथै 1 दर्जनभन्दा बढी घाइते भएका छन्। यता प्रमुख प्रतिपक्षी कांग्रेसले सरकार नैतिक तथा राजनैतिक सङ्कटमा पर्दा समस्याको समाधान खोज्नुको सट्टा जनताको ध्यान अन्यन्त्र मोड्ने रणनीतिमा लागेको आरोप पनि लगाएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता चालिसेले सरकार जनविश्वासको सङ्कटमा पर्दा त्यसबाट बाहिरिने उपाय खोज्नुको सट्टा नयाँ नयाँ विषय सिर्जना गरेर ध्यान मोड्ने प्रयास गरिरहेको टिप्पणी गरे। नेपालको सन्दर्भमा जब सरकार नैतिक सङ्कटमा पर्छ, जब राजनीतिक अक्षमता प्रदर्शित हुन्छ, जति बेला जनविश्वासको सङ्कटले सरकार घेरिन्छ, तब समस्याको समाधान सरकार खोज्दैन, उनले भने। त्यो समस्यालाई विषयान्तर गर्न अर्को घटना घटाउँछ। यो चलाखी सरकार गरिरहेको छ। ध्यान मोड्ने प्रयासमा सरकार लिप्त रहेको देखिन्छ। सरकारले जतिसुकै विषयान्तर गर्न खोजे पनि सुशासन, पारदर्शिता, उत्तरदायित्व र नागरिक अधिकारसँग जोडिएका विषयहरू समाजमा सधैँ जीवित रहने उनको भनाइ थियो। यस्तै कांग्रेसले बालेन्द्र शाह नेतृत्वको सरकार कूटनीतिक रूपमा असफल भएको र संवैधानिक निकायका काममा कानुन विपरीत हस्तक्षेप गरेको पनि बताएका छन्। सरकारले सांसदहरूलाई कानुनभन्दा माथि राख्न खोजेको र संवैधानिक निकायहरूलाई दबावमा पारेको आरोप प्रवक्ता चालिसेले लगाए। नियमावली मार्फत सांसदहरूलाई अन्य कानुनभन्दा माथि बनाउने प्रयास भइरहेको भन्दै त्यसको विरोध गरे। उनले सुशासनका लागि सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने माग गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायलाई राजनीतिक दबावमा राखेर सरकारले भ्रष्टाचार लुकाउन खोज्दैछ, उनले भने। यस्तै अदालतबाट निर्णय दिने व्यक्तिलाई तत्काल सम्मान वा पुरस्कार दिनुले नैतिक प्रश्न उठ्ने भन्दै उनले न्यायपालिकाको गरिमा जोगाउन आग्रह गरे। सरकारको परराष्ट्र नीतिको आलोचना गर्दै चालिसेले कूटनीतिक अभ्यासमा सरकार चरम अपरिपक्व देखिएको बताए। विकल्प नदी विदेश स्थित राजदूतहरूलाई फिर्ता बोलाउनु र लामो समयसम्म अर्को नियुक्ति गर्न नसक्नु कूटनीतिक असक्षमता हो, चालिसेले भने। सरकारका जिम्मेवार व्यक्तिहरूबाट छिमेकी मुलुकका सम्बन्धमा अस्वाभाविक टिप्पणी हुनुले मुलुकको छवि बिगारेको छ। प्रवक्ता चालिसेले गृहमन्त्री जोडिएको प्रकरणमा सरकारको छानबिन प्रक्रिया शंकास्पद रहेको बताए। हतार हतार छानबिन समिति बनाउने तर त्यसको प्रतिवेदन सार्वजनिक नहुँदै पुनः नियुक्ति गरिनुले सरकारको नियतमा खोट देखिएको उनको तर्क थियो। उनले सरकारका सबै नियुक्ति र निर्णयहरू पारदर्शी र राजनैतिक प्रभावभन्दा माथि उठेर हुनुपर्नेमा जोड दिए। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुको साटो आतंकित बनाइरहेको कांग्रेसको ठहर छ। सरकारका मन्त्रीहरू कानुन हातमा लिएर व्यवसायीका हात भाँच्ने जस्ता धम्कीपूर्ण भाषा प्रयोग गरिरहेका छन्। प्रवक्ता चालिसेले भने, निजी क्षेत्रमाथि आतंक मच्याएर मुलुकको अर्थतन्त्र चल्न सक्दैन। कांग्रेसले सरकारलाई आफ्ना स्वेच्छाचारी निर्णयहरू सच्याउन र संविधानको सीमाभित्र रहेर कार्य सम्पादन गर्न चेतावनी समेत दिएको छ। उनले सरकारका सबै नियुक्तिमा राजनीतिक छाया देखिएको भन्दै योग्यता र पारदर्शिताका आधारमा मात्र अघि बढ्न सुझाव दिए। आज पत्रकार सम्मेलन नै गरेर कांग्रेसले वर्तमान सरकारका गतिविधिहरूले लोकतन्त्र, सुशासन र कूटनीतिक मर्यादाको उपहास गरेको आरोप लगाएको हो। सो क्रममा प्रवक्ता चालिसेले सरकारमाथि राज्य शक्तिको प्रयोग गरेर प्रेस स्वतन्त्रतालाई कुल्चने प्रयास किन गरिँदैछ, के सरकार प्रश्न सोध्नेहरूको मुख थुन्न चाहन्छ भन्दै प्रश्न गरे। यस्तै विपक्षी दलको सभापतिको घर अगाडि गृह मन्त्रालयको सहयोगमा गाडीहरू तेर्स्याएर अवरोध सिर्जना गर्नु कुन खालको लोकतान्त्रिक आचरण हो? सरकार छाडा साँडे हो र? के संविधानको सीमा र कानुनको सर्वोच्चता सरकार बाहिरका लागि मात्रै हो? के सरकार कानुनभन्दा माथि रहने छाडा साँडे बन्न खोजेको हो भन्दै प्रश्न गरे। यस्तै पासपोर्ट खरिद प्रकरणमा पारदर्शिता किन देखिएन? भ्रष्टाचारका प्रमाणहरू बाहिरिँदा पनि सरकार किन मौन छ? सुशासनको कुरा गर्ने सरकारले सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति निष्पक्ष छानबिन गर्ने आँट किन गर्दैन भन्ने प्रश्न पनि गरे। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायलाई राजनीतिक दबावमा राखेर भ्रष्टाचार लुकाउने प्रयास किन भइरहेको छ लगायतका प्रश्न गरेका छन्। प्रवक्ता चालिसेले यी प्रश्नहरूको उत्तर सरकारले व्यवहारबाट दिनुपर्ने बताए। कांग्रेसले पत्रकार सम्मेलन मार्फत सरकारका नियुक्तिहरूमा देखाएको राजनीतिक छाया र कूटनीतिक अपरिपक्वताले मुलुकलाई सङ्कटतर्फ धकेल्ने चेतावनी समेत दिएको छ।